Hello guys, welcome to my new vlog. हामी चाहिँ अहिले यो चखेवा
नाम चाहिँ के भन्छ? नाम चाहिँ होइन होइन
भन्ज्याङबाट चाहिँ टेम्के डाँडाको 8 किलोमिटर यात्रामा छौँ।
होइन
सविना बहिनीले मेरो यहाँ चाहिँ ब्याकग्राउन्डको एङ्करिङ भएन भनेर कमेन्ट गरेको गरे हुनुहुन्छ।
अनि भ्लगको नाम पनि भन्नु पर्यो नि, राई उद्योग भ्लग।
ठिक छ, स्वागत छ राई उद्योग च्यानलमा तपाईँहरूलाई। म तपाईँहरूलाई चाहिँ
डेली भ्लग होइन तपाईँको त, डेली भ्लग भन्नु पर्यो।
आज म टेम्के डाँडा घुमाउँछु। यो चाहिँ चखेवा भन्ज्याङ, अलिकति तलतिरबाट हामी छोडिसक्यौँ। त्यहाँ चखेवा भन्ज्याङबाट ठिक 8 किलोमिटर छ। यसरी एकदम राम्रो ग्राभेल सडक छ, तर हामी चाहिँ यो पुरै पथ यात्रा मार्फत अगाडि बढिराखेका छौँ। हाम्रो मुन्डुम ट्रेलको टोली हो, 5 जनाको टोली। सविना बहिनी हुनुहुन्छ,
हेलो, हाम्रो राई उद्योग भ्लगमा सबैलाई स्वागत छ है।
हाम्रो तीर्थबाङ्गा पुष्पा बहिनी र अनि हाम्रो रेमी भाइ छ त्यहाँ, फ्रान्सको भाइ एकजना। हामी 5 जना यात्रामा छौँ। तपाईँहरूलाई म यो डाँडा काँडा आइपुग्नु भएकोले
यता चाहिँ खोटाङ हेर्नु देखाउनु,
साकेला होला होइन, यो खोटाङ हाम्रो सविना बहिनीको गाउँ पनि यहाँबाट हामी देख्न सक्छौँ।
तर यो उसले देखिँदैन होला हेर्नु त।
दाहिनेपट्टि खोटाङ र यसरी देब्रेपट्टि चाहिँ भोजपुर र पारी देखिएको चाहिँ भोजपुर बजार, बादलको फेदतिर वारिपट्टिको डाँडाको मुनितिर खावा भन्ज्याङ, खावा अनि पानधारे लगायतका डाँडाहरू, यहाँबाट पारी बिचमा आमचोक लगायतको क्षेत्र। फोटोहरू पनि लिनु है सविना बहिनी, मैले भ्लग बनाउँदै गरेको फोटो लिनु होला तपाईँले। कसले के
गाडी
हामीलाई ल्याएको? होला होला,
बिग्रेको नि ऊ तल तल गाउँ छ नि, त्योभन्दा उँधो कि कहाँ बिग्रेको क्या, के अरे फसेर गाडी तानेको हो नि।
हजुर। त्यत्रो तल त होइन होला, नजिकै त।
चखेवा डाँडा त माथि हो भन्थ्यो नि,
ए भनेपछि सायद हामी अस्ति आएको बाटोहरू, त्यो देखिएको बाटोहरू होला भन्ने कुरा छ सविना बहिनीको। यस प्रकार टेम्के डाँडा त देख्न त यी नजिकै देखिन्छ, यही देखिएको डाँडो हो साथीहरू। तर हामीलाई टाइम चाहिँ लाग्छ, किनभने यसको दूरी नै 8 किलोमिटर छ। वान वे फर्किँदाखेरि 8 किलोमिटर गरेर हामी जम्मा आज 16 किलोमिटर यो, अनि तल ऊबाट के अरे अन्नपूर्णदेखि चखेवासम्म आएको 10 किलोमिटर गरेर हामी जम्मा 26 किलोमिटरमा आज हाम्रो यात्रालाई प्याकअप हान्छौँ। तर बाँकी चाहिँ हाम्रो अझै पनि छ, यात्रा जारी छ, जारी।
जारी छ।
हामी चाहिँ बढ्दैछौँ बढ्दैछौँ यात्रा अगाडि। छलफल, बाटोघाटोको बारेमा छलफल चलिराखेको छ, लोकेसनहरूको बारेमा छलफल चलिरहेको छ। Hey Remi, welcome to my vlog.
भालु रोपेला त्यो।
Thank you. Very nice place.
Oh yeah,
अब यताको बाटो छोडेर हामी यता लाग्ने हो।
खै I don't know, होइन माथिसम्मै रोडमै जाने रे।
हो हो ए हो भने स्टेप स्टेप
स्टेप्स पनि छ यता। हामी चाहिँ रोडै रोड हिँड्दैछौँ। ऊ तल चखेवाबाट उकालो आयौँ है गाइज। हामी त यसरी सबैजना स्टिक समाउनु भएको छ, म चाहिँ हातमा पानी बोकिराखेको छु। हाम्रो यात्रा चल्दो छ चल्दो छ। अहिले कति बज्यो सविना? टाइम करिब करिब 4 बज्न लाग्यो होला। बजिसक्यो?
कति घरि चाहिँ छ तपाईँको
कहाँ, यहाँ म भिडियो गर्दैछु नि। हामी यसरी आउँदैछौँ। चखेवा भन्ज्याङ पनि बहुत मेस्मराइजिङ ब्युटी देखिन्छ है चखेवा भन्ज्याङ पनि। तल देखेको चाहिँ बाजेच्यान डाँडाको क्षेत्र हो, साकेला गाउँपालिकाको माथिल्लो सिरानतिर हो। यतापट्टि चाहिँ चखेवा छ। चखेवा पनि कम ब्युटिफुल छैन नि त प्लेस त। त्यहाँबाट हामी नेचुरल ब्युटी हामी बढ्दैछौँ।
नेचुरल ब्युटी।
घाम बिस्तारै मलिलो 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 नै छ अहिलेसम्म, बिस्तारै हुँदै जान्छ, के अरे त्यसलाई के भन्छ, कम हुँदै हुँदै जान्छ लाइट।
अझै बढ्दै जान्छ।
यसरी
कति किलोमिटर?
बढ्दैछौँ। यो टेम्केकै बेस क्याम्प त होला होइन, यो टेम्के बेस क्याम्प अब 2 किलोमिटर। भोजपुरबाट चाहिँ 41 किलोमिटर माथि बढिसकेका छौँ हामी। टेम्के बेस क्याम्प चाहिँ 2 किलोमिटर छ अब। यसरी
के हो थाहा छ?
वनमाला बिहेमा गेट बनाउने, सबिनाको बिहेमा वनमाला कलेक्सन तिमी र म अब खटिनु पर्ने देखियो है।
बिहेमा गेट बनाउने।
ल
जङ्गलतिर गएर ल्याएर गेट, एउटा गेट चाहिँ हामी नै निर्माण गरिदिने।
यो जङ्गलमै हुन्छ अलरेडी, लारा हुन्छ तानेर।
ल ल भन्दैछु है त्यहाँ, मलाई सिकाउने हो, मलाई चाहिँ सिकाउनु पर्छ है साथीहरू।
भ्लगमै हामीले हामी उसको बिहेमा चाहिँ एउटा गेट चाहिँ हाम्रो तर्फबाट वनमालाको गेट चाहिँ हो, यो उखालेर लगेर बनाउने के गेट।
यो ओके।
यता चाहिँ
अनि यो कुहिँदैन छिटो?
यस्तो कहाँ यो त यस्तो राम्रो हुन्छ, बारे कहिले कुहिँदैन, छिटो मात्रै होइन कहिले कुहिँदैन यो त गेट।
ए सुक्छ मात्र?
सुक्छ सुक्छ,
कुहिँदैन।
ए ओके, त्यो फन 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 हो यो।
तर सुक्दा पनि हरियै देखिन्छ।
ओके बुझेँ मैले अहिले।
यसरी टेम्के त त्यहीँ नै छ, तर अब हिँड्नुपर्छ भन्दैछ।
कुहिँदैन सुक्छ भन्दाखेरि चाहिँ नि
भन भन यहाँ सबिनाको कुरा के छ?
दाइको एक्सको गाउँ रे यो गाउँ चाहिँ।
एकैचोटि है बजार
थोरै गाउँ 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 गाउँ, बस्ती बस्ती, बजार बजार।
सड्क्यो के
गाउँ गाउँबाट
भोजपुर बजार पनि हेर्दै गरौँ गाइज बेला बेलामा।
यो देश।
यो तल देखिएको चाहिँ खावा गाउँ, खावा पनि हेर्दै गरौँ। सोभिता राई रुङमाङ गाउँ। त्यसपछि खावादेखि अलि यतापट्टि खावामै सुप्रसिद्ध नायक सुपरस्टार दयाहाङ राईको गाउँ पनि यहाँ हामी देख्न सक्छौँ। यसरी अलि माथि उचालेपछि हामी फेरि भोजपुर बजार देख्न सक्छौँ। यहाँबाट अन्नपूर्ण देख्छौँ जहाँबाट हामी आज आयौँ। यस्तो छ है गाइज। यस प्रकार हामी चाहिँ यो सडककै मार्ग, हाम्रो टोली चाहिँ यसरी बढ्दैछ यात्रामा। हामी चाहिँ ल है बढौँ है बढौँ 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 यसरी एकनास।
अलि अगाडि। ओहो शीतल
शीतल मनको चौतारी हो हाम्रो नेचा गाउँ भन्ने गीत थियो, मैले त्यो सम्झेँ अलिकति बिचमा।
भेडा
अब भेडा पनि हामीले look रेमी, this is sheep sheep sheep
भेडा। Okay, look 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 the hair of that sheep. Sheep.
sheep sheep.
त्यो भन्दा नि यो चाहिँ एकदमै
ऊ बेबी बेबी सिप कति क्युट हुन्छ बच्चा चाहिँ क्युट हुन्छ।
that one was brown one, I would say like that one was the cutest one. Oh, oh that is same same.
तर कि मलाई चाहिँ बच्चै मनपर्छ। हेर्नु त उयो उ त्यो सेतो हेर्नु न, कति क्युट।
भर्खर भर्खर निकालिदिएको रहेछ रौँ। यसरी
मलाई उतो र उतो मन पर्यो, सेतो र उतो उतो।
भेडा ब्या छक्क भयो भेडा
सोलुको भेडा आयो,
ब्या छक्क।
सोलुको भेडा।
भेडालाई पनि जिस्काइयो, हल्का जिस्काइदिउँ न भनेर होइन। सोलुको सेतो भेडा चाहिँ यता छ,
Wow.
ब्या यता खोटाङ्गे भेडा भेडा ब्या। यस्तो छ यात्रामा, रमाइलो छ, रमाइलो छी के रमाइलो छ। यहाँ चाहिँ ठोड्ने छ, ठोड्ने फुल्दा पनि निकै राम्रै देखिँदो रहेछ। हेर्नुहोस् गाइज, यो बाटो, यो जङ्गलभित्र धेरै ठोड्नेहरू अग्लो अग्लो भएर फुलेको देखिन्छ।
मैले हजुरको किन
हामी बढ्दैछौँ बढ्दैछौँ।
सोध्न एकचोटि म फोटो खिचिदिन्छु, भिडियो फोटो।
ल ल, सविना बहिनीको यहाँ सानो एक्टिङ पनि हेरिहालौँ। यसरी चट्टानहरू फोरेर पनि बाटोहरू निर्माण गरिएको छ। हामी यो सडक मार्ग प्रयोग गरेर टेम्केको फेदसम्म जान्छौँ, त्यहाँबाट फेरि सिँढी पैदल मार्ग प्रयोग गरेर माथि डाँडा चढ्ने भन्ने हाम्रो योजना छ। जति माथि आयो त्यति नजिक टेम्के त यहीँ नै अगाडि नै देखिन्छ, तर बाटो त छ नै। हामी हिँड्दैछौँ। सविना बहिनीलाई लोड कम भएर हिँड्न सकिराख्नु भएको छैन, साथीहरू अलि अगाडि बढिसक्नु भएको छ। हामी निरन्तर बढ्दैछौँ। यहाँ चाहिँ ढुङ्गा पनि उत्खनन गरे जस्तो देखिन्छ, निकै ठुलो स्केलमा है।
यो त धेरै, यो त कति करोड करोडौँ करोड निक्लिने भयो त ढुङ्गा त हेर्नु।
ढुङ्गा निकालेर बेचेर यहाँ बिल्डिङहरू बनायो होला, यहाँबाट घरहरू निर्माण भयो होला, बेचियो होला, व्यक्तिकै जग्गा पनि हुनुपर्छ, त्यसैले नै बेचियो होला।
तर हेर्नु न ढुङ्गा पनि कस्तो राम्रो खालको के।
ढुङ्गा पनि एकदमै राम्रो खालको रहेछ, यसरी बेचिएछ ढुङ्गा पनि भन्ने देख्नमा आयो। गाइज, हामी चाहिँ बढ्दो छौँ, बढ्दो छौँ, अझै पनि हाम्रो यात्रा चाहिँ 6 किलोमिटर बाँकी छ भन्ने यहाँ देखिँदैछ। अब 6 किलोमिटर अझै हिँड्नु छ, यसरी पार गर्नु छ। अगाडि हाम्रो साथीहरू चाहिँ प्लास्टिक व्यवस्थापनमा पनि जुट्नु भएको छ। यो सडकको वरिपरि हिँड्दाखेरि प्लास्टिक जन्य वस्तुहरू चाहिँ जथाभावी नफालेर पर्यावरण संरक्षणमा, प्रकृति संरक्षणमा योगदान पुर्याउँ भन्ने सन्देश पनि हामी दिन चाहन्छौँ। मित्र हो, यस्तो छ। यहाँ चाहिँ जरुवाको पानी रहेछ, पानी पिउने बढ्ने।
ढुङ्गा पनि बाहिरबाट आउने।
यद्यपि तलैबाट बोतल बोकिएकै छ, तर यहाँ पनि बाटो बाटोमा पानी चाहिँ पाउँदो रहेछ। यो पिउन मिल्ने शुद्ध पानी हो नि त, माथिबाट आएको। हामी बढ्दैछौँ जङ्गलतिर। खास रूपमा चाहिँ यहाँ ऊ फुलेको रहेछ, के अरे
हेर्नु न धारा, यहाँ पानी पर्ला।
ठोड्ने लगायत धेरै चिजहरू फुलेको छ। यो सिजनमा पनि एक प्रकारले रमाइलो छ है साथी हो। लो लो हेर्दै गर्नुहोला, हामी टेम्केसम्म नै यो भ्लगलाई कन्टिन्यू गर्छौँ।
अलिक तल खुल्ला ठाउँमा हावाहुरी चल्नेसँग त्यो जग्गा भेट्छ।
भेडा पाल्ने जङ्गल,
अनि हिउँद लाग्ने बेलामा तलबाट ल्याउने, अनि यहाँबाट तल निकाल्ने, उता पाखामा लाने।
माथि
फेरि कोदो टिपेपछि
फेरि हिउँदमा सुरु भएपछि जाडो सुरु हुन्छ नि, अनि यहाँ ल्याएर राख्ने एक रात।
फेरि जाडो
त्यहाँबाट तल भुर्चो छेउमा विवेकको घर भएको बारीमा राख्ने, अनि त्यस पछाडि तल, अनि अझै तल ब्यासीमा खोला छेउमा माथिको जाडोमा चाहिँ तल हो।
लेक बेसी लेक बेसी लेक बेसी।
अनि हो, अनि उभौली उभौली भन्ने चराको चरा त्यहाँदेखि तल झर्ने होइन, जस्तै हो बस्तु भएको पनि कि।
ए ओके, सो
गोठ ल्याइएन भने जाडो सुरु भयो नि, उता घुर्बिसे भन्छ कि, त्यहाँ गोठ ल्याएन भने कुनै कुनै चाहिँ गाईहरू भैँसीहरू आफै यता हिँडिदिइहाल्ने क्या।
हजुर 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 हजुर। ए, उनीहरूलाई जे होस् थाहा भइसक्यो।
त्यो बढी एकै किसिमको त फिल हुँदैन नि त, जसलाई चाँडो जाडो लाग्छ ऊ चाहिँ आफै हिँडिदिइहाल्छ।
हजुर हजुर।
जङ्गलतिर खोजिन छैन, अनि गयो होला घरतिर, झरिसक्यो बेसीतिर भने गोठालालाई हैरान खोज्दा।
यतातिर बाघ भालु चाहिँ त्यस्तो लाग्दैन।
पहिला अचेल चाहिँ छैन होला, पहिला सानो काठे भालु भन्ने हुन्थ्यो, रुख चढ्ने भालु, रुख चढ्ने भालु,
अस्ति हामीले देखेको त होइन होला है चुचु, दुधकुण्डमा त कुन भालु देखेको रे?
त्यो काठे भालु सानो भालु चाहिँ रुख पनि चढ्छ कि, त्यो बाउको खाटमा भएको छाला भालु चाहिँ ठुलो भालु, भुइँ भालु, कलिलो मुन्टा तरकारी।
त्यही नै है। हजुर। अनि त्यो त भैँसीको छाला भनेन।
कुकुर दाइनाको पनि यहाँ भेटियो है। लो, हामीले गोदावरी जङ्गलबाट अस्ति प्रत्यक्ष रूपमा प्रस्तुत गरेको कुकुर दाइना यहाँ टेम्केमा आएर पनि भेटियो जङ्गलभित्र। गाइज, तपाईँहरूले अस्ति गोदावरी भ्लगको तपाईँहरूलाई एकपटक पुनः स्मरण गराउन चाहेँ। ल, जङ्गलैभरि यो ऊ चाहिँ अग्लो अग्लो रुखमाथि चढेर लहरा बनेर ठोड्ने चाहिँ यसरी मजाले फुलेको रहेछ। राज गरेको छ ठोड्नेले, राज।
कहाँबाट
यहाँ चाहिँ साइडमा भाङ्रा, अर्थात् हामी जो अल्लोको कपडा लगाउँछौँ यसको र मेटेरियल हो यो भाङ्रा। यो सिस्नु हो, जङ्गली सिस्नु। यो सिस्नुको पनि बोट हामी देख्दै नै छौँ। कोट लाउने होइन त भाङ्राको, अल्लोको। यसरी छ, बढिएकै छ।
बढेकै छ, बढिएकै छ। यहाँ जङ्गलमा चाहिँ हामीले टिमुर भेट्यौँ, खोज्छ है सबिना बहिनीलाई म यहाँ टिम्बुर टिप्न। तर बहिनी यो त कोही पाकिराखेको छ, कोही भर्खरको छ, अचम्म पो देखियो त। देख्यौ यी माथि फुल्दै मात्रै पनि छ, कस्तो बेस्ट स्मेल आयो यार। माथि भर्खर फुल्दै पनि छ, यतातिर पाकिसकेको छ, रातै भएको छ। यसको पनि गजब हुँदो रहेछ यसको बोर्डको चाहिँ सिस्टम चाहिँ।
सिस्नुमा हालेर खानुपर्छ। दामी।
सिस्नोमै नहाले पनि अचारै पनि सबै राम्रो हुन्छ नि। यस्तो हुन्छ है साथीहरू टिमुरको बोट। सबिना बहिनी त्यहाँ टिप्दै हुनुहुन्छ, म पनि अलिकति टिप्छु।
केमा लानु?
हामीले चाहिँ फाइनल्ली यसरी टिप्यौँ, बहिनीले यति टिप्नु भएछ, मैले यति टिपेँ। सबिना बहिनी कस्तो लाग्यो यो टिपेर?
मजा आयो, सबै नाङ्गै बनाइदिनु मन लाग्यो।
मजा आयो होइन? टिप्यो यति लाग्यो, तर त्यस्तो गर्नु हुँदैन। हामीलाई यति
अनि दाइ त्यो माथि त उ यहाँ त अनि फुलिरहेको रहेछ नि।
छ भर्खर, त्यही त भनेको त, दुई छिमल रहेछ कि भर्खर फुल्दै पनि छ, यहाँ पाकि पनि सक्यो। ल बहिनी तपाईँ बोक्नु, यो एउटै बोर्ड हो, बोर्ड एउटै हो,
दुईवटा बोट त होइन होला यो, सायद दुईवटा बोट हो र यो। कसरी यस्तो
त्यस्तो रहेछ यसको इकोसिस्टम भनौँ न यसको।
पारा मिलेन हो जेठा, पारा मिलेन भनेको जस्तो भइगयो नि त।
पारा मिलेन,
फलाई मिलेन जेठा मिलेन होइन, पारा मिलेन फलाई भन्नु खोजेको।
एउटै बोर्डमा होइन, फलै मिलेन है, मिलेन टिमुरजी। यसरी अगाडि भैँसी चराएर पनि बारले ल्याउँदै हुनुहुन्छ भने हामी चाहिँ अब यहाँ यो बाटो, रोडको बाटो छोडेर यहाँबाट उकालो बाटो, पदमार्गको बाटो हिँड्छौँ। यहाँबाट सिँढी सिँढी हामी सिँढी चढ्छौँ, रोडको बाटो छोडेर हामी सिँढीतिर।
छोडी होइन त चिजु। How was the walk, Remy?
ल यसरी चाहिँ
Yesterday we took a lot of
चिजहरू खाएर चाहिँ बाहिर नफाल्नु होला, प्लास्टिक जन्य चिज यसरी विसर्जन गर्ने ठाउँमा राख्नु होला। हो यसरी हामी चाहिँ सखेवा 2300 ल जानकारी पनि लिउँ यहाँ यसको टेम्के। अब चाहिँ हाम्रो बेस क्याम्प आइपुगेछ, 2 किलोमिटर बाँकी हो यहाँबाट। हामी चाहिँ सिँढी सिँढी अगाडि बढ्छौँ। सबिना बहिनी बढिसक्नु भएको छ र म अहिले नै भन्छु गाइज, हामी फर्किँदाखेरि रात परिसक्छ। अहिले हाम्रो कति बज्यो सबिना बहिनी? अहिले 5 बजिसकेको छ। अझै पनि यो देखाइअनुसार 1.5 घन्टा बाटो हो, तर हामी 1.5 घन्टा नलाइकन पनि छिटो पुगेर फर्किँदाखेरि चाहिँ हाम्रो भिडियो ब्याक भएको भिडियो हुँदैन। त्यसैले यही भिडियोलाई तपाईँहरूले स्किप नगरिकन हेरेर टेम्के पुग्ने बाटो हेर्नुपर्ने हुन्छ। म यसरी नै बिचबिचमा मैले पुरै हिँडेको भिडियो बनाएको भन्दा पनि महत्त्वपूर्ण लोकेसनहरू क्याप्चर गरेर छ। यसरी रोडको बाटोलाई दाहिनेपट्टि छोडेर हामीले चाहिँ अहिले यो पुरानो र पदमार्गको बाटो चाहिँ समातेका छौँ। हाम्रो 3जना साथीहरू अलि अगाडि बढिसक्नुभयो। हामी फोटोसोटो खिचेर सबिना बहिनी र म पनि निरन्तर बढ्दैछौँ। Stay watching guys. पुरै जङ्गलभित्र यस्तो छ बाटो, एकदम राम्रो छ बाटो चाहिँ, धेरै पहिला बनाइएको बाटो देखिन्छ। हामी यसरी टेम्के डाँडातर्फ 3000 प्लस छ यसको हाइट, बढ्दैछौँ हामी टेम्के डाँडातर्फ गाइज। तपाईँ देख्दै हुनुहुन्छ निरन्तर निरन्तर
यो मनैमा मनैमा मेरो मन झुलो
गाइज। यी चाहिँ गुराँसका रुख हुन्। सेन्सर आऊ के अरे कपिराइट आउला है। सबिना बहिनीले चाहिँ गुराँस देखेपछि
तिम्रो मनैमा गुराँसै फुल्यो मनैमा
बनैमा मेरो हिमा।
मनैमा मेरो मन झुलो। अलिकति हाँस्नु पनि थाल्छु।
सबिना बहिनीले
तिम्रो मनैमा।
गुराँसलाई ऱ्याक गर्दै हुनुहुन्छ। गुराँसको एकदम बडे बडे मानको बोर्डहरू यहाँ देखिन सकिन्छन्, देखिन्छन्। टेम्केको डाँडोतिर हामी चढ्दैछौँ गाइज। यो जम्मै घारी चाहिँ गुराँसको रहेछ भन्ने हामी भर्खर पत्ता लगायौँ।
काफल पनि छ।
काफल पनि होला।
काफल गेडी कुटुकै भयो भुतुकै हिँड्दाखेरि।
यो सबै जतिवटा बोट बिरुवा पाइन्छ त्यसको नाम भन्ने हो भने सबिना बहिनीले एउटा एउटा गीत गाउनुहुन्छ यहाँ।
गाउनु सक्दिनँ हजुर,
उनको यो विशेषता नै हो।
होइन
सबिना बहिनी भनेको चाहिँ भर्सटाइल मान्छे हो गाइज।
होइन, सब झुट हो झुट।
यसरी बाटो यस्तो छ, राम्रो बनाइएको छ बाटो, असाध्यै राम्रो। यो बाटोको निम्ति चाहिँ जसको लगानी, जसको श्रम, सिप, मेहनत, समय छ, उहाँहरू सबैलाई बड्डे बड्डे लाग्ने धन्यवाद, हाम्रो तर्फबाट बधाई, शुभकामना, राम्रो होस् उहाँहरूको सधैँ।
कस्तो के हेर्नु है,
हेर्नु त यस्तो राम्रो बाटो बनाउनु भएको छ जङ्गलको बिचमा, लेकमा।
कस्तो होइन हेर्नु न, स्टाइल पनि सर जाने होइन, स्टेप दुई चार स्टेप फेरि सर होइन बाटो।
हो नि,
यो कसको आइडिया हो है?
एकदम वैज्ञानिक तरिकाले बनाइएको छ। हो, यस्तो छ। यो सबै चाहिँ गाइज गुराँसको जङ्गल हो। ल, रुखहरू चाहिँ सविना बहिनीलाई असाध्यै मन परेको छ।
है प्लान्टले भरिएको
यो रुखमा उम्रिएका प्लान्टहरू गजब देखिएको छ। यो लेकमा शीतको कारणले, चिसोका कारणले साना साना पोथ्राहरू छन्, त्यसमाथि गुराँसको चाहिँ ठुल्ठुला रुखहरू छन्। यो चैत वैशाखको मौसममा आउने हो भने, वसन्त ऋतुका बेला आउने हो भने, गुराँस फुल्ने बेलामा आउने हो भने साँच्चै नै राम्रो, साँच्चै नै राम्रो देखिने कुरामा दुई मत रहेन है सविना बहिनी। अहिले त यस्तो राम्रो छ गुराँस घारीमा, होइन?
पात मात्रै देख्नु पर्यो।
हाम्रो टोली अलि माथि पुगेको छ, ऊ हामी नजिकै छौँ। अब हामी यहाँ बिचमा आएर बसेका छौँ।
कहाँ हो कहाँ हो यसरी गर्दाखेरि
यस्तो छ हामी आएको बाटो,
हजुर यहाँ चाहिँ नि
सजिलो हुन्छ कि अलिअलि भयो भने बाटोमा
यहाँबाट उँभो जाने, यसरी जाने।
त्यहाँ वरिपरि
सविना बहिनीको खुट्टा दुखेको अवस्था छ।
र भन्दै गीत गाउने हो, आउँदैन गीत।
यसरी
लै लै जसको खुट्टा मसल क्राम्प भइरहेछ उसको फेरि चुप
जसको खुट्टा बिग्रिएको छ उसले भन्दैछ लै लै। यसरी
कस्तो राम्रो देख्दो
हजार
जाँदैछु टाढा,
धेरै
धेरै नै टाढा, याद बोकेर
याद बोके
अब फर्कन समथिङ समथिङ नदेखाऊ, मेरो गीतै आएन। मेरो यस्तोमा गीतै आउँदैन। हिजो पनि के अरे त्यो बाँसुरी बजाउनु लाएर हैरान है, अनि मलाई सबैले हेऱ्यो नि, गीतै बिर्सेँ मैले।
अब सक्यो गीत, सक्यो
चौतारीमा अनि चियाबारीमा, चियाबारीमा अनि गीतहरू आउँदैन, भइहाल्छ।
खुट्टामा काम्रो लाउँदैछिन् सविना बहिनी यहाँ।
रुखको जरा।
गुराँसै फुल्यो मेरोमा ला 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 ला, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढौला, सम्झना बिर्सन ला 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 ला, झन् झन् बढ्यो तिर्सना ला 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 ला।
हो